नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बौद्धमा रहेको एरिना फुटसल ग्राउन्डको यो प्राङ्गणमा रहेको छु र एरिनामा आज अर्थात् माघ 21 गते मङ्गलबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँ महानगर कमिटीले आयोजना गरेको महानगर फुटसल कपको फाइनल हुँदैछ अथवा सो कार्यक्रमको समापन हुँदैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कार्यक्रमका संयोजक एवं प्याब्सन काठमाडौँ महानगर कमिटीका वरिष्ठ उपाध्यक्ष, काठमाडौँ महानगरपालिका शिक्षा समितिका सदस्य समेत हुनुहुन्छ ज्ञान बहादुर श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
यस, धन्यवाद, नमस्कार।
कतिखेर फाइनल गर्दै हुनुहुन्छ अथवा समापन गर्दै हुनुहुन्छ आज?
यो 3 दिनसम्म भएको यो फुटसल प्रतियोगिता जो काठमाडौँ मेट्रो प्याब्सनले आयोजना गरेको र अब हामी छिट्टै नै अबको 15-20 मिनटभित्र चाहिँ यो फाइनल खेल हामी समापन गर्न गइरहेका छौँ र अहिले यो कस्तुब स्कुल र सेङचेन भन्ने स्कुल चाहिँ अहिले फाइनलमा पुगेको छ र यति बेला हामी यो एरिना फुटसलमा विभिन्न विद्यालयका प्रिन्सिपल मित्रहरू, प्याब्सनका पदाधिकारीहरू र मेट्रो प्याब्सनका सम्पूर्ण पदाधिकारीहरूको अहिले उपस्थिति भइसकेको अवस्था छ र प्रिन्सिपलहरू पनि यहाँ आइसकेको छ र यो खेल अत्यन्तै अनुशासन ढङ्गले यो हाम्रा छात्र सङ्गठन रहेका विद्यालयहरूले चाहिँ यो खेलहरू प्रदर्शन गरिदिएकोमा उहाँ सम्पूर्ण विद्यालयहरूलाई म मेट्रो प्याब्सनको वरिष्ठ उपाध्यक्षको नाताले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विजय टिमलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर आज?
पक्कै पनि आजको यो विजेताहरूलाई जो प्रथम हुनुहुन्छ उहाँलाई चाहिँ हामीले 20,000को पुरस्कारको घोषणा गरेका छौँ र सेकेन्ड हुनेलाई 10,000 र थर्ड हुनेलाई 5,000को घोषणा गरेका छौँ र यो पुरस्कार वास्तवमा विद्यार्थीहरूलाई हौसित गर्नको लागि, उनीहरूलाई हौसला बढाउनको लागि चाहिँ हामीले विद्यार्थी र स्कुल यो विद्यार्थीहरूलाई चाहिँ हामी यो दिँदैछौँ। त्यस्तै गरी हामीले विभिन्न विधाका जस्तै हाइएस्ट स्कोरर अनि बेस्ट प्लेयर र बेस्ट गोलकिपरलाई पनि 2-2 हजारको नगद पुरस्कार, मेडल र प्रमाणपत्र नै हामी दिन गइरहेका छौँ।
कार्यक्रममा अतिथिको रूपमा को को हुनुहुन्छ आज?
पक्कै पनि कुनै कार्यक्रमलाई समापन गर्नको लागि हामीले आज विशिष्ट रूपमा हाम्रै क्षेत्रका सांसद कृष्ण राईज्यू, माननीय सांसद कृष्ण राईज्यू हामीले आज प्रमुख अतिथिको रूपमा उहाँलाई बोलाएको छौँ। त्यसै गरी काठमाडौँ प्याब्सनका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, त्यसै गरी हाम्रै मेट्रो प्याब्सनका अध्यक्ष मुरारी प्रकाश सन्जेल, त्यसै गरी हाम्रा कमिटीमा रहेका सम्पूर्ण पदाधिकारीहरू अनि प्याब्सनका पनि पदाधिकारीहरू र विभिन्न विद्यालयका प्रिन्सिपलहरू, पत्रकारहरू, हाम्रो मिडिया पार्टनरहरू पनि आज बोलाएका छौँ र हामीलाई ब्याङ्कर्स अहिले हाम्रो स्पोन्सर गर्ने हाम्रो आइसिएफसी फिनान्स, त्यस्तै गरी हाम्रो हस्पिटल यो हिमालयन डेन्टल हस्पिटल, त्यस्तै गरी विभिन्न चाहिँ व्यक्तित्वहरूको आजको उपस्थितिमा यो कार्यक्रमलाई हामी भव्य र सभ्य ढङ्गले समापन गर्न गइरहेका छौँ।
अन्तर्विद्यालय खेलकुद प्रतियोगिता आयोजना गर्न सहज, गाह्रो, अप्ठ्यारो अवसर अथवा संयोजनकारी भूमिका निर्वाह गर्न कस्तो महसुस हुने रहेछ सर?
कुनै पनि कार्यक्रम गर्न वास्तवमा चुनौती त छँदैछ, तर त्यो चुनौती सँगसँगै वास्तवमा सिक्ने क्रमहरू पनि रहँदो रहेछ। वास्तवमा यो कार्यक्रम गरिरहँदा मैले एक खालको अनुभव प्राप्त गरेँ। यत्र 32वटा टिमहरूको समायोजन गरिरहँदा कहिले विद्यार्थीहरू टाइममा नआइपुग्ने, कहिले चाहिँ हाम्रा चाहिँ जाम पऱ्यो भने विभिन्न खालका बाधा अडचन त आफ्नोमा छ र पनि यो चाहिँ स्कुल सम्बन्धीको गेमहरू भएको भएर बालबालिकाहरूले चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ एकदम अनुशासित ढङ्गले खेल्यो। आज साँच्चीकै यसो मैले अहिलेको टिमहरू हेरिरहँदा यो कस्तुब स्कुल भन्ने यो चाहिँ एकदम अनुशासित ढङ्गले खेलिरहेको पाएँ। उनीहरूको एउटा एक खालको टिमको जुन खालको उनीहरूको चाहिँ यो टिममा चाहिँ टिमवर्क भन्ने छ, त्यो टिमवर्क चाहिँ मलाई एकदम राम्रो लाग्यो। अहिले त्यही भएर नै सायद कस्तुब स्कुल र अहिले सेचेन स्कुलहरू दुईजना चाहिँ हामी फाइनल जाँदैछ। सेचेन स्कुल मेरो आफ्नो इलाका बौद्धमा छ, कस्तुब स्कुल उता बानेश्वरतिरको इलाका भएको भएर यसमा चाहिँ विभिन्न विद्यालयहरू विभिन्न ठाउँका महानगरभित्रका भए तापनि हामी विभिन्न ठाउँको विद्यालयहरूको सहभागी भएको भएर वास्तवमा यो खेल आज साँच्चै रोमाञ्चक ढङ्गले खेल्नेछ भन्ने मलाई लाग्छ।
शिक्षा र खेलकुदलाई कसरी जोड्नुहुन्छ यहाँ?
शिक्षा, म अब महानगरको शिक्षा समितिको सदस्य भएको नाताले हामी शैक्षिक उन्नयन, त्यो चाहे हाम्रो निजी विद्यालयको चाहे त्यो सामुदायिक विद्यालयको, विद्यालयहरूको उन्नति र प्रगतिको लागि वास्तवमा हामी सामुदायिक विद्यालय उहाँ हाम्रो मेयरजी धेरै चिन्तित हुनुहुन्छ। हामी निजीको तर्फबाट पनि हामी कसरी प्यारल लाने भनेर हामी वास्तवमा त्यसरी खट्ने काम पनि गरेका छौँ र पक्कै पनि हाम्रो देशको विद्यार्थीहरू भएको नाताले, यो देशका नेपाली जनताको सन्तानहरू भएको नाताले चाहे त्यो निजी विद्यालय पढोस् कि चाहे त्यो सामुदायिक विद्यालय पढोस्, जुनसुकै विद्यालय पढे पनि हामी गुणस्तर शिक्षा दिनुपर्छ भन्नेमा अहिले शिक्षा समितिको टिमै लागि परेको छ। त्यसै गरी विशेष धन्यवाद चाहिँ हामीले मेयर साहबलाई दिनुपर्छ र मेयर साहबलाई हरेक मिटिङमा कम्ती पनि 5 मिनट सामुदायिक विद्यालयको विषयमा चिन्तित भएर उहाँ सधैँ यो चाहिँ सामुदायिक विद्यालयको शिक्षालाई कसरी चाहिँ उकास्न सकिन्छ भन्ने विषयमा सधैँ कुराकानी गर्नुहुन्छ। त्यसै गरी अब हाम्रो चिज भनेको के हो भने सामुदायिक विद्यालयको सँगसँगै हामी अहिले निजी विद्यालयले हाम्रो संस्कार संस्कृतिहरू बचाउने क्रम पनि जारी छ। वास्तवमा विद्यार्थीहरूको शिक्षाको सँगसँगै उनीहरूको खेलकुदलाई आङ्गिक, शारीरिक, मानसिक विकास गर्नको लागि पनि खेलकुदले अहम भूमिका निर्वाह गर्ने कारणले गर्दा हामी प्रत्येक वर्ष यस्तो खालको खेलकुदहरू मेट्रो प्याब्सनले अथवा प्याब्सनले गर्नेछ। त्यस्तै गरी भर्खरै हिजो हामी शिक्षा समितिको मिटिङ बसिरहँदा मेयर साहबले चाहिँ अब आउने जेठमा 2077को जेठमा चाहिँ वैशाख या जेठसम्ममा चाहिँ पक्कै पनि मेयर कप चाहिँ हामी गर्नेछौँ, जुन चाहिँ निजी र संस्थाका दुवै विद्यालयको विद्यार्थीहरूको बिचमा काठमाडौँ महानगरमा भएका सदस्य विद्यालयहरूको बिचमा चाहिँ त्यो मेयर कप गर्नेछ र यसको अहिले संयोजक चाहिँ मेयर साहब नै हुनुहुन्छ। म पनि त्यो कमिटीको सदस्य भएको नाताले कम्तीमा यो जनमानसमा यो कार्यक्रमलाई चाहिँ लानुपर्छ र यो कार्यक्रम पक्कै पनि हामीले चाहिँ राम्रोसँग समापन गर्नुपर्छ भन्ने लागिरहेछ। यद्यपि अलिकति स्वास्थ्यको खराबीले गर्दा अलिकति मलाई बोल्न अप्ठ्यारो भइरहेछ र 2 दिनसम्म यो ग्राउन्डको भित्र बसिरहँदा चिसोले गर्दा अलिकति बोल्न मलाई कठिनाइ भएको छ र पनि केही छैन। खैर, हामी सामुदायिक या निजी विद्यालय दुवैको तर्फबाट शिक्षाको सँगसँगै खेलकुदहरू र विभिन्न इसेका कार्यक्रमहरू भोलिका दिनमा हामी राम्रोसँग चाहिँ लानेछौँ भन्ने कुरा व्यक्त गर्दै मेरो भनाइलाई आज म यही टुङ्ग्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याब्सन काठमाडौँ महानगर कमिटीका वरिष्ठ उपाध्यक्ष तथा यस फुटसल कपका संयोजक एवं काठमाडौँ महानगरपालिका शिक्षा समितिका सदस्य समेत हुनुहुन्थ्यो ज्ञान बहादुर श्रेष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।